चितवन राइनोजका युवा स्पिनर रञ्जित कुमारले एनपीएलमा सुरुवाती दुई खेल खेल्न पाएका थिएनन्। चितवन राइनोजले पहिलो खेलमा कर्णाली याक्सलाई पराजित गरेको थियो भने दोस्रो खेलमा लुम्बिनी लायन्ससँग पराजित भएको थियो। ती खेल बेन्चमै बसेर हेरेका रञ्जितले तेस्रो खेलमा भने आफूले खेल्ने अवसर पाए। 19 वर्षीय बायाँ हाते स्पिनर रञ्जितले बुधबार भएको विराटनगर किङ्स विरुद्धको खेलमा पाएको त्यो अवसरलाई खेर फालेनन्, मज्जैले सदुपयोग गरे। उनले खेलमा एक्लैले 5 विकेट लिएर चितवनलाई दोस्रो सिजनको दोस्रो जित दिलाए। रञ्जितको त्यो शानदार बलिङमा यसअघि अपराजित रहेको विराटनगरको केही लागेन। रञ्जितकै बलिङमा विराटनगरको 3 खेलको अपराजित यात्रामा ब्रेक समेत लागेको छ। यसअघि सुरुवाती 3 खेलमा लगातार जित हात पार्दै यस सिजन उत्कृष्ट सुरुवात गरेको विराटनगर चितवनमाथि हावी हुन सक्ने धेरैको अनुमान थियो, तर मैदानमा भने फरक नतिजा आयो। ब्याटिङमा इङ्ग्लिस खेलाडी रवि बोपाराको शानदार अर्धशतकपछि रञ्जितले बलिङमा जादु देखाएपछि चितवनले विराटनगरमाथि 48 रनको प्रभावशाली जित हात पारेको हो। शानदार बलिङ गरेका रञ्जित कुमार नै प्ले अफ the match घोषित भए। अघिल्ला दुई खेलमा मौका नपाएका रञ्जितकै कारण विराटनगर धराशायी होला भन्ने सायद कसैले सोचेका थिएनन्। चितवनले अनुभवी तीव्र गतिका बलर रिजन ढकालको स्थानमा रञ्जितलाई अवसर दिएको थियो, जुन उनले उत्कृष्ट बलिङ मार्फत प्रमाणित गरे। रञ्जित गत सिजनको एनपीएलमा जनकपुर बोल्ट्समा थिए, तर उनले त्यहाँबाट एनपीएलमा डेब्युको मौका पाएनन्। यसपालि भने रञ्जित लामो समयसम्म बेन्चमा सीमित भएनन्। उनले टिमको तेस्रो खेलमै प्लेइङ 11मा मौका पाएका हुन्। रञ्जितले हालसम्म राष्ट्रिय सिनियर टिमबाट भने डेब्यू गरेका छैनन्। वीरगञ्ज महानगरपालिका 12 मुरलीका रञ्जितले मध्य प्रदेशसँगै नेपाल ए टोलीबाट पनि प्रतिनिधित्व गरिसकेका छन्।